महसुस गर्नुहोस् र सास छोड्दा दिनभरका सबै चिन्ता र तनावलाई बाहिर जान दिनुहोस्। एकपटक अन्तिम गहिरो सास र पूर्ण रूपमा छोड्नुहोस्। शरीरलाई हलुका र आराम महसुस हुन दिनुहोस्। अब आफ्नो श्वासलाई सामान्य र प्राकृतिक रूपमा चल्न दिनुहोस्। अब हामी आफ्नो ध्यानलाई शरीरका विभिन्न भागहरूमा लैजानेछौँ। यसलाई शरीरको यात्रा भनिन्छ। यसको उद्देश्य केवल महसुस गर्नु हो, कुनै कुरा बदल्नु होइन। आफ्नो ध्यानलाई आफ्ना खुट्टाका औँलाहरूमा लैजानुहोस्। तिनीहरूमा कस्तो महसुस भइरहेको छ? तातो, चिसो वा केही पनि नै? जे जस्तो छ त्यसलाई स्वीकार गर्नुहोस्। अब आफ्नो ध्यानलाई पैताला, गोलीगाँठा र कुर्कुच्चामा ल्याउनुहोस्। भुइँ वा जुत्तासँगको स्पर्शलाई महसुस गर्नुहोस्। त्यहाँको कुनै पनि तनावलाई मुक्त गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई पिण्डला, घुँडा र तिघ्राहरूमा माथि सार्नुहोस्। यी मांसपेशीहरूले तपाईलाई दिनभरि बोक्छन्। तिनीहरूलाई आराम दिनुहोस् र धन्यवाद महसुस गर्नुहोस्। अब आफ्नो ध्यानलाई कम्मर र नितम्बमा केन्द्रित गर्नुहोस्। तपाई बसिरहनु भएको सतहको दबावलाई महसुस गर्नुहोस्। यहाँ कुनै जकडन छ भने त्यसलाई सास छोड्दा बाहिर जान दिनुहोस्। आफ्नो ध्यानलाई पेट र कम्मरको भागमा ल्याउनुहोस्। प्रत्येक साससँगै पेट कसरी बिस्तारै फुल्छ र खुम्चिन्छ त्यसलाई महसुस गर्नुहोस्। यहाँ कुनै पनि भावनात्मक तनाव छ भने त्यसलाई नरम हुन दिनुहोस्। अब आफ्नो ध्यानलाई छाती र मुटुको क्षेत्रमा लैजानुहोस्। सास भित्र जाँदा छातीको विस्तार र बाहिर जाँदाको सङ्कुचनलाई हेर्नुहोस्। आफ्नो मुटुको धड्कनलाई महसुस गर्ने प्रयास गर्नुहोस्, शान्त र स्थिर। आफ्नो ध्यानलाई काँधहरूमा लैजानुहोस्। हामी अक्सर काँधमा धेरै तनाव बोकेका हुन्छौँ। सास छोड्दा काँधहरूलाई अझै तल र पछाडि आरामले छोडिदिनुहोस्। अब ध्यानलाई पाखुरा, कुहिना, नास्टी, हत्केला र औँलाहरूमा फैलाउनुहोस्। हातहरूमा भएको ऊर्जा र जीवन्ततालाई महसुस गर्नुहोस्। आफ्नो ध्यानलाई घाँटी र गर्दनमा ल्याउनुहोस्। यहाँको कुनै पनि तनावलाई बिस्तारै बगार्नुहोस्। अब आफ्नो अनुहारका सबै मांसपेशीहरूमा ध्यान दिनुहोस्। चिउँडो, मुख, गाला, नाक, आँखा र आँखीभौँलाई आराम दिनुहोस्। जिब्रोलाई मुखभित्र आरामले राख्नुहोस्। निधारलाई चिल्लो र तनावमुक्त बनाउनुहोस्। अन्तमा आफ्नो ध्यानलाई टाउको माथिल्लो भागमा लैजानुहोस्। सम्पूर्ण शरीर एकैसाथ शान्त र आराममा रहेको महसुस गर्नुहोस्। अब आफ्नो ध्यानलाई शरीरबाट हटाएर आफ्नो नेचुरल श्वास प्रश्वासमा ल्याउनुहोस्। श्वासलाई नियन्त्रण गर्ने वा बदल्ने प्रयास नगर्नुहोस्, केवल यसको साक्षी बन्नुहोस्। श्वास कसरी नाकको प्वालबाट भित्र पस्छ र फेरि बाहिर निस्कन्छ त्यसलाई महसुस गर्नुहोस्। भित्र आउने श्वास अलिकति चिसो र बाहिर जाने श्वास अलिकति न्यानो हुन सक्छ। यति ही ध्यान दिनुहोस्। तपाईको ध्यानको केन्द्रबिन्दु यही श्वास हो। जब मन भट्किन्छ, जुन कि एकदमै स्वाभाविक छ, चिन्ता नगर्नुहोस्। जब तपाईलाई थाहा हुन्छ कि मन कतै अन्त्य पुगेको छ, बिस्तारै र मायालुपूर्वक आफ्नो ध्यानलाई फेरि श्वासमा फर्काउनुहोस्। श्वास भित्र आउँदैछ, श्वास बाहिर जाँदैछ। यो एकदमै सजिलो छ। हरेक श्वासले तपाईलाई वर्तमान क्षणमा फर्काउँछ। विचारहरू आकाशमा बादल जस्तै आउने र जानेछन्। तपाई आकाश जस्तै स्थिर रहनुहोस् र विचारहरूलाई बिना कुनै निर्णय आउन र जान दिनुहोस्। फेरि आफ्नो ध्यानलाई श्वासमा फर्काउनुहोस्। अब श्वासमा ध्यान दिइरहँदा आफ्नो हृदयको क्षेत्रमा एउटा न्यानो र शान्त प्रकाशको कल्पना गर्नुहोस्। यो प्रकाश तपाईको भित्री शान्ति, करुणा र प्रेमको प्रतीक हो। प्रत्येक सास भित्र लिँदा यो प्रकाश अझै उज्यालो र न्यानो हुँदै गएको महसुस गर्नुहोस् र प्रत्येक सास बाहिर छोड्दा यो शान्तिको भावना तपाईको शरीरका प्रत्येक कोषमा फैलिरहेको कल्पना गर्नुहोस्। अब आफ्नो मनमा कुनै एक कुराको लागि कृतज्ञताको भाव ल्याउनुहोस्। यो तपाईको स्वास्थ्य, तपाईको परिवार, साथी वा आजको यो सुन्दर दिन जे पनि हुन सक्छ। त्यो कृतज्ञताको भावनालाई आफ्नो हृदयमा महसुस गर्नुहोस्। आफैलाई धन्यवाद दिनुहोस् कि तपाईले आज आफ्नो लागि यो समय निकाल्नुभयो। आफ्नो हेरचाह गर्नु एक महत्त्वपूर्ण कार्य हो। अब बिस्तारै आफ्नो ध्यानलाई यो कोठामा फिर्ता ल्याउनुहोस्। तपाई बसिरहनु भएको सतहलाई महसुस गर्नुहोस्। आफ्नो शरीरको तौललाई महसुस गर्नुहोस्। वरपरका स्वरहरूलाई सुन्नुहोस् बिना कुनै निर्णयको। बिस्तारै आफ्नो हात र खुट्टाका औँलाहरूलाई चलाउनुहोस्। हलुकासँग आफ्नो घाँटीलाई दायाँ बायाँ घुमाउन सक्नुहुन्छ। आफ्नो शरीरलाई जे गर्न मन लाग्छ त्यो गर्न दिनुहोस्। जब तपाई पूर्ण रूपमा तयार हुनुहुन्छ, कुनै हतार नगरी बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। यो ध्यान सत्र अब समाप्त हुन्छ। यो शान्ति र जागरुकताको भावना दिनभरि तपाईसँगै रहोस्। धन्यवाद। नमस्ते।